2 1 cut.
Hello friends, how are you? Are you ready to...
Okay students है, मैले अघि पनि भनिहालेँ, there are 8 types of natural number. Natural number भनेपछि फेरि यात्रिकाको।
Hello friends, how are you? Are you ready to learn numbers?
Cut.
Are you ready? Let's get started with Prashant sir.
Hello students, how are you? म हजुरहरूको प्यारो प्रशान्त लिम्बू बन्यम र आज चाहिँ यस भिडियो मार्फत चाहिँ हजुरहरूलाई म नम्बरसँग इन्ट्रोडक्सन गराउनेछु, नम्बरसँग हजुरहरूलाई परिचय गराउनेछु है। अब हामीले चाहिँ why we need to study numbers भन्ने कुरामा चाहिँ अब किन भन्दाखेरि चाहिँ जसरी चाहिँ अब हामीले एउटा कुनै पनि एउटा प्लान्ट अथवा बिरुवालाई हुर्काउनुको लागि चाहिँ जसरी चाहिँ हामीले सुरुमा त्यो बिउ लिनुपर्छ नि, बिउ सुरुमा हामीले के गर्नुपर्छ, we have to take the seed, हो कि होइन? हामीले सिड लिन्छौँ, त्यहाँदेखि सिडलाई हामीले के गर्नुपर्छ, यसलाई हामीले अब ग्राउन्डमा गएर खन्नुपर्छ है। We have to dig the ground. अन्त हामीलाई ग्राउन्डमा खनेपछि हामीले के हाल्नुपर्छ, सिडलाई हाल्नुपर्छ, त्यसलाई फेरि गाड्नुपर्छ विथ सम कम्पोस्ट म्यानर, मलसलहरू पनि हाल्नुपर्छ अनि पानी हाल्नुपर्छ, अनि मात्रै बल्ल हाम्रो के हुन्छ, सिड हुर्किनुको लागि रेडी हुन्छ। त्यहाँदेखि के हुन्छ, plant or any kind of herbs trees will grow. जब हामीले यसरी बिउ प्लान्ट्स आफै यसरी ग्रो हुन्छ त हुँदैन नि होइन। जसरी एउटा प्लान्ट्सलाई ग्रो गर्नुको लागि हामीले सुरुमा सिडलाई लिएर ग्राउन्डमा रोप्नुपर्छ, गाड्नुपर्छ, अनि मात्रै त्यो प्लान्ट ग्रो हुन्छ नि है। त्यसरी नै हामीले म्याथ लर्न गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ, we have to study about the numbers. Numbers भनेको चाहिँ हाम्रो के भयो, जसरी एउटा प्लान्ट्सको लागि चाहिँ सिड भयो नि मेन फाउन्डेसन, त्यसरी नै हाम्रो के हो, नम्बर्सको लागि चाहिँ हाम्रो मेन फाउन्डेसन भनेको चाहिँ ए सरी एउटा प्लान्टको लागि चाहिँ जसरी हाम्रो एउटा सिड थियो, त्यस्तै गरी हाम्रो म्याथमेटिक्सको लागि चाहिँ म्याथमेटिक्सको सिड भनेको चाहिँ के भयो, हाम्रो नम्बर्स भयो क्या है। त्यसैले चाहिँ नम्बर्स चाहिँ हाम्रो बेसिक फाउन्डेसन अफ म्याथमेटिक्स पनि भन्छौँ है। Without numbers we cannot study math. So जसरी चाहिँ अब हामीले अरू इक्जाम्पल हामी यसरी पनि लिन सक्छौँ, जसरी चाहिँ अब हामीले सेन्टेन्सहरू चिन्नुको लागि, सेन्टेन्सहरू पढ्नुको लागि सुरुमा एबिसिडी पढ्नुपर्छ, त्यसरी हामीले पनि म्याथ पढ्नुको लागि चाहिँ हामीले चाहिँ सुरुमा नम्बर्सलाई चिन्नुपर्छ है। नम्बर्स भनेको नर्मली के हो भन्दाखेरि चाहिँ numbers is the basic concept use to count, label or measure. हामीले चाहिँ नम्बर्सहरूको लागि चाहिँ नम्बर्सहरू भनेको चाहिँ यस्तो चिज जो चाहिँ हामी काउन्ट गर्नुको लागि, लेबल गर्नुको लागि र कुनै पनि चिज मेजर गर्नुको लागि युज गर्छौँ है। अब इक्जाम्पल चाहिँ कस्तो हुन्छ नम्बर, जस्तो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो। नर्मली हामी नम्बर भनेर 1 to 100 and 100 to infinity, त्यो त्यसरी हामी चिन्छौँ न नम्बरहरू। तर हाम्रो नम्बरमा खास गरी 1 2 3 4 मात्रै नभएर 0 1 -2 1/2 0.25 डिफ्रेन्ट अरू अरू खालको नम्बर पनि हुन्छ है। There are 8 types of number हुन्छ है। नम्बर चाहिँ हाम्रो 8 प्रकारको हुन्छ। त्यो कुराहरू म डिटेलमा एक्सप्लेन गरिहाल्छु। तपाईँहरूले यहाँ कन्फ्युज भइराख्नुभएको छ भने हामीले -2 होइन, 1/2 भनेको के होला, 0.25 भनेको के होला, 3i भनेको के होला, अनि यो जुन यो साइन छ यसलाई चाहिँ हामी पाई भन्छौँ है, पाई है। अब यसको बारेमा पनि डिटेलली अब यो टाइप्स अफ नम्बरमा भन्दै नै जानेछु। थोरै अब समग्रमा भन्दाखेरि चाहिँ यो 0 भनेको चाहिँ होल नम्बरमा पर्छ, 1 भनेको नेचुरल नम्बर, -2 भनेको इन्टिजरहरूमा पर्छ, 1/2 भनेको फ्र्याक्सन, फ्र्याक्सनहरू भनेको चाहिँ इरेसनल नम्बरहरू हो, ए रेसनल नम्बरहरू हो, 0.25 डेसिमल पनि रेसनल नम्बर भइहाल्छ, 3i भनेको चाहिँ कम्प्लेक्स नम्बर हो र पाई भनेको चाहिँ हाम्रो इरेसनल नम्बरमा पर्छ है। अब यो सबै कुरा इरेसनल, रेसनल है, रियल नम्बर, नम्बर, यो सबै कुराहरू चाहिँ हामी टाइप्स अफ नम्बरमा पढ्नेछौँ है। Okay students, there are 8 types of numbers है। First one is natural numbers which is denoted by N. र नेचुरल नम्बर भनेको चाहिँ यस्तो खालको नम्बर हो, it includes all the positive number starting from the 1, 1 2 3 4 5 6 dash dash हुँदै अनि बढिरहन्छ। It includes all the positive number है। Second one is the whole numbers. Whole numbers it is denoted by W. र होल नम्बर्स चाहिँ के हुन्छ भन्दाखेरि it is the same as the natural number including the 0 है। नेचुरल नम्बर भन्दा होल नम्बर केही फरक हुँदैन, बस यसमा के थपिएको हुन्छ, it only includes the 0 है। All the natural numbers plus 0 भनेको चाहिँ के भयो, होल नम्बर भएछ। सिम्पल भाषामा बुझ्दा भयो है तपाईँहरूले। अनि similar integers, integers are the numbers which are denoted by Z. अब इन्टेजर्स भनेको चाहिँ कस्तो खालको नम्बर हो भन्दाखेरि चाहिँ इन्टेजर्समा चाहिँ हाम्रो के हुन्छ, पोजिटिभ नम्बर पनि पर्छ है। I mean positive number भनेपछि नेचुरल नम्बर पनि पऱ्यो, सिमिलरली होल नम्बर पनि पऱ्यो।
है इन्टिजर्समा चाहिँ। अनि similarly it includes the negative number also, जस्तो -3, -2, -1 भनेको नेगेटिभ नम्बर भयो है। All the negative numbers, positive numbers including the zero है। इन्टिजर्स भनेको चाहिँ म फेरि पनि भन्दैछु है। इन्टिजर्स भनेको चाहिँ के हो? All the negative number, natural number and whole number भनेर यसरी पनि बुझ्दा भयो है इन्टिजर्स भनेको। सिमिलरली अब रेसनल नम्बरमा आइपुगेँ म। Rational number is the number which are denoted by Q है। रेसनल नम्बरलाई चाहिँ हामी क्यूमा डिनोट गर्छौँ। अब रेसनल नम्बरमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ रेसनल नम्बरमा चाहिँ अब सबै इन्टिजर्सहरू पनि पर्छ। अल the integers भनेपछि के भयो? नेचुरल नम्बर पनि पऱ्यो, त्यसमा होल नम्बर पनि पऱ्यो। सिमिलरली अब यसमा नयाँ कुरा चाहिँ के के छ भन्दाखेरि चाहिँ फ्र्याक्सन। अब फ्र्याक्सन एउटा नयाँ कुरा छ र डेसिमल छ है। अब यो रेसनल नम्बर भनेको चाहिँ कस्तो खालको नम्बर हो जसमा चाहिँ के पऱ्यो? इन्टिजर्स पर्छ, फ्र्याक्सन पर्छ र डेसिमल पनि पर्छ है। अब यसमा चाहिँ अब नयाँ कुरा भनेको फ्र्याक्सन छ। फ्र्याक्सन भनेको चाहिँ यस्तो खालको नम्बर हो जुन चाहिँ के हुन्छ, नुमेरेटर एन्ड डिनोमिनेटरको फर्ममा हुन्छ, डिनोमिनेटरको फर्ममा हुन्छ है। अब नुमेरेटर र डिनोमिनेटर भएको कस्तो खालको नम्बर यसलाई भन्छ, जुन नम्बर चाहिँ यसरी हामी बाईमा लेख्छौँ। सपोज मैले 2/5 लेखेँ है, यो माथिको नम्बर र तलको नम्बर यसरी यो बाई भएको बाई छ भने यस्तो खालको हाम्रो यो होल नम्बरलाई हामी के भन्छौँ? हामी फ्र्याक्सन भन्छौँ है। जसलाई चाहिँ हामी के गर्छौँ, माथिकोलाई चाहिँ नुमेरेटर भन्छौँ, तलकोलाई चाहिँ डिनोमिनेटर भन्छौँ। हो यस्तो खालको बाईको फर्ममा भएको नम्बरहरूलाई चाहिँ हामी फ्र्याक्सन भन्छौँ है। सिमिलरली जुन नम्बरमा चाहिँ अब यस्तो पोइन्टहरू हुन्छ नि, 0.25 यहाँ छ नि, यस्तो पोइन्ट भएको नम्बरहरूलाई चाहिँ हामी डेसिमल भन्छौँ है। ओके स्टुडेन्ट्स, अब चाहिँ हामी 5 नम्बरमा पुग्यौँ। 5 नम्बरमा चाहिँ हाम्रो इरेसनल नम्बर छ है। इरेसनल नम्बर भनेको चाहिँ यस्तो खालको नम्बर हो जसमा चाहिँ के भन्छ, हामी चाहिँ नम्बरहरूलाई चाहिँ फ्र्याक्सनमा लान सक्दैनौँ। फर इक्जाम्पल मैले यसरी 4 लिएँ अरे, अब 4 भनेको हाम्रो के हुन्छ, अब 4को साटो हाम्रो 8/2 लेख्नु पायो नि होइन, 2 1 2, 2 4 8 हो कि होइन। यो भन्ने एउटा यो 8/2 भनेर 4 भन्ने एउटा कुरा हो कि होइन। मैले सपोज यो 4लाई 8/2 फ्र्याक्सनमा लेख्नु पाएँ नि होइन, तर हाम्रो इरेसनल नम्बरहरू for example root under 2, root under 2लाई हामी कहिले पनि फ्र्याक्सनमा लान सकिन्छ? सकिँदैन नि होइन। त्यस्तै गरी पाई भयो। पाईको इक्जाम्पल चाहिँ कसरी पाई भन्दाखेरि चाहिँ यहाँ है। त्यस्तै गरी अब इरेसनल नम्बर भनेको यस्तो खालको नम्बर पनि हो, their decimal goes on forever without repeating. के भन्छ, यिनीहरूको डेसिमल चाहिँ गइरहेको छ, कहिले पनि सकिँदैन। सपोज हाम्रो पाईको भ्यालु भनेको 3.1468 dash dash यो बढिरहेको छ, यिनीहरूको डेसिमल कन्टिन्युसली बढिरहेको छ। I mean to say यो पाईको भ्यालुमा चाहिँ के भयो, यहाँ हाम्रो decimal goes on forever without repeating. के हुन्छ, डेसिमल चाहिँ के हुन्छ, गइ नै रहेको छ क्या, यो रिपिटेड गइरहेको छ डेसिमल चाहिँ, यो कहिले पनि सकिँदैन। सो that's why पाई पनि के हुन्छ, it is also the one of example of irrational number है। अनि हाम्रो 6 नम्बरमा के छ, रियल नम्बर। रियल नम्बर भनेको चाहिँ हाम्रो it includes all the numbers है, that means all the rational and irrational number भनेको चाहिँ हाम्रो रियल नम्बर। यसमा चाहिँ के भयो, हाम्रो -2 भने चाहिँ नेगेटिभ नम्बर पनि भयो, 0 होल नम्बर पनि भयो, 3.5 यो के भयो हाम्रो रेसनल नम्बर पनि भयो, इरेसनल नम्बर पनि भयो, √5 यो हाम्रो के भयो इरेसनल नम्बर पनि भयो होइन। That's means real number contains all the number, समग्रमा हाम्रो सबै नम्बरहरू भनेकै रियल नम्बरै है। So that's why real numbers is the set of all the numbers पनि भनिन्छ है स्टुडेन्ट्स। र हाम्रो 7 नम्बरमा चाहिँ इमेजिनेरी नम्बर छ। इमेजिनेरी नम्बर्स भनेको चाहिँ which are only imaginable हो क्या, they are not real numbers. For example 3i, 3i भनेको कुनै पनि हाम्रो नम्बर हुन्छ त? हुँदैन नि, it is only imaginable है। Similarly imaginable numbers are use in advance math. They includes the square root of negative numbers which is impossible, like root under -1. Root under -1 भनेको यस्तो खालको नम्बर हो which can not be reasonable है। यसमा कुनै पनि यसको रिजल्टै आउँदैन क्या रुट अन्डर -1 गर्दाखेरि, which is impossible है। सो मैले अघि पनि भनिहालेँ, imaginary numbers are only imaginable है, they are not in real life, they are not real numbers है। So that's why such kind of number are imaginary numbers. Okay, हाम्रो लास्ट 8 नम्बरमा चाहिँ last but not the least है, कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बर भनेको चाहिँ normally it is the combination of real number and imaginary number. Suppose यहाँ 3 भनेको के छ हाम्रो रियल नम्बर भयो, 2i भनेको चाहिँ हाम्रो के छ इमेजिनेरी नम्बर। सो सिमिलरली यहाँ पनि हाम्रो के छ -1 छ र 5i छ, -1 रियल नम्बर भइहाल्यो, 5i भनेको चाहिँ imaginary number. So complex number are the combination of real and imaginary numbers. Similarly, such kind of numbers are used in engineering and physics. Okay students, र आजको हाम्रो टाइप्स अफ नम्बर चाहिँ यसरी नै सकेको छ। Hope you will like this video. If you like this video and if you feel like this video is useful for you, so please like, share and subscribe.
है। Thank you for watching my video है।